स्टुडेन्ट होइन, अनि पसल, अनि सबैजनाको आफ्नो व्यस्तता। बिस्तारै के गरेर खाएको त्यस्तो हतार छैन हौ, टाइम छ त नानी। गाडी आइसक्यो होइन, त्यो मुखको हटा न, म फोटो खिचिदिन्छु एउटा। साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके। ऊ पनि नमस्ते।
हेलो साथीहरू, मेरो नाम अग्रिमा सुवेदी, नमस्ते गर्दछु रमा इन्टरटेनमेन्ट च्यानलमा।
अनि म यहाँ इन्ट्रोडक्सन गर्छु कि ऊ पनि उहाँ पछाडिबाट हो त्यसै गरिरहेको छ, अनि देखाइदिएको क्या, तर ठ्याक्कै काट्यो। अनि सबैजना सन्चै हुनुहुन्छ नि साथीहरू? हामी पनि एकदम मस्त व्यस्त र स्वस्थै छौँ होइन। मेरो आफ्नै तरिका छ होइन इन्ट्रोडक्सन गर्ने पनि। अनि फेरि नयाँ दिन नयाँ भ्लग। आज त असार 15 साथीहरू, मानो खाएर मुरी फलाउने दिन होइन। आज सबैजनालाई धमाधम छ, हाम्रो खेती किसानी गर्नेलाई एकदम धमाधम छ। आज बिहान यस्तो मजाले पानी पर्यो, तपाईँहरूकोतिर कस्तो पानी पर्यो? पानी कतिको पर्यो? आजको दिन चाहिँ पानी अब पर्नै पर्छ, पानी पर्नै पर्छ। असार 15 को दिन चाहिँ मैजारो गर्ने दिन भनिन्छ प्राय प्राय होइन। पहाडी भेगतिर त कति खेतीपाती गरेर आज अन्तिम दिन मैजारो गर्ने दिन भनेर भनिन्छ। अनि अब यहाँतिर चाहिँ कति प्राय गरिसक्नुभयो खेती, धान रोपिसक्नुभयो, कति ठाउँमा रोपिसकेका हुन्न। हाम्रोतिर चाहिँ अति साउन साउनतिर मात्रै रोप्नुहुन्छ, यहाँ तल्लोतिर, यहाँ माथितिर चाहिँ रोपिसक्नुभयो। अनि तपाईँहरूकोतिर चाहिँ कहाँ कहाँ धान रोपिसक्नुभयो, के के गरिसक्नुभयो भन्नु ल। अनि मानो रोपेर मुरी फलाउने बेला यति नै हो होइन। अहिले चाहिँ थोरै रोपेर धेरै फलाउने बेला हो असारको बेला। अनि हाम्रो खेती किसानीहरूलाई सल्युट छ, उहाँहरूले गर्दाखेरि हामीले खाना पाइरहेका छौँ। उहाँहरूको दुःख, उहाँहरूको कष्ट, उहाँहरूको माया, उहाँहरूको देनले गर्दा हामीले के गर्न पाइरहेका छौँ छोरी?
खाना पाइरहेको छौँ धानहरू।
अनि धान अन्न बालीहरू उब्जिराखेको छ होइन। अनि आज असार 15 को दिन उहाँ छोरीलाई पनि आज के लेख्नु छ अरे?
असार 15 को एसे, नेपाली एसे
यही भन्ने हो, यही भन्ने हो छोरी।
मैले लेखिसकेँ त।
अनि के भन्छौ त? मैले भनेको ठिकै भयो। अनि साथीहरू अब पोर्सन मलाई पर्दैन, मलाई पोर्सन त केही आएको थिएन होइन।
म भनौँ युट्युबमा
अब अहिले चाहिँ थोरै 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 गर्दै आउँदैछ। अनि आजै हामी बिहान भात नखाने, अब कति हिजो पनि अब आज तपाईँले 15 गतेको दिन चाहिँ हाम्रो मुकब्याङ, बिरयानी मुकब्याङ देख्नुभयो होइन आजको भिडियोमा। अब 16 गते चाहिँ असार 15 को देख्नुहुन्छ, किनभने अब एक दिन एक दिन ग्याप गर्दै आउँछ नि त। किनभने आज मैले ठ्याक्कै 15 गते चाहिँ मैले भिडियो सुट गर्दैछु, यो 16 गते हेर्नुहुन्छ होइन। मेरो चाहिँ अब त्यस्तो हुन्छ, म अघिल्लो दिनै सुट गर्दिनँ, म चाहिँ अब अलिक अल्छिनी छु क्या। म चाहिँ जुन दिन हुन्छ त्यही दिन सुट गर्छु अनि भोलिपल्ट हालिदिन्छु होइन साथीहरू। अनि अब कहाँ जाउँ हो, मलाई त घरमा बस्दा बस्दा वाक्क लागेर आइसक्यो, पानी परिरहेको छ, घाम छ, के छ है।
भ्याइँदैन।
अनि ल
यो त बेबी टाइपकै छ हौ।
ढ्यान ट्याड्यान, ल मैले चाहिँ यहाँ रेडी गरिसकेँ। अनि साथीहरू यो कोलाको कथा यस्तो छ, मेरो घरमा घरीको घरी, घरी भनेको थाहा पाउनुहुन्छ नि, यो चाहिँ 12वटा अथवा यो यति यति भरिकोलाई एक काइँया भनिन्छ होइन। यो कोला एक काइँया, एक काइँया होइन। मेरो घरमा घरीको घरी अहिले पनि तल एक घरी कोला लडिरहेछ, तर अगाडि नै ल्याएर राखेको पाकेन होइन, पाकेन। अनि घरीको घरी लडिराख्ने अगाडिदेखि या अब संसार बाँडेर सक्दा पनि सकिँदैन थियो। यो चाहिँ मैले 100 रुपियाँ, यो कोला 100 रुपियाँ दर्जन किनेको है साथीहरू। म त हिजो ढक भएँ क्या। हुन त अब यस्तो यो कोला प्राय प्राय हामी चाहिँ एकदम अर्ग्यानिकै खान्छौँ होइन, केमिकल अब अस्ति केमिकल लगाएको त पाकिहाल्थ्यो होला 2 दिन 24 घन्टै नभइकन। अब के आफू खाने केमिकल लगाएर खानु भनेर नगरेको। अनि त्यस्तो भयो कथा चाहिँ, कथाले जे माग्छ त्यही गर्छ भनेको यही हो। ल अब म धेर ज्ञान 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 गर्दिनँ। आमा खानै खानुहुन्छ अरे, आमाको लागि खाना रेडी हुँदैछ, किनभने बुढापाका होइन। अब म चाहिँ यहाँनिर रेडी गर्दैछु असार 15 को लागि, छोरीको लागि स्कुल सँगसँगै हामी यो खान्छौँ। आजको दिनभरिको अपडेट यही है साथीहरू। साथीहरू अनि पहिले पहिले मलाई चाहिँ अब जहाँसम्म मेरो आफ्नो लोजिक नि, तपाईँहरूको पनि आफ्नो लोजिक लाउनु नि। यहाँ हेर्नु न कोला अब पहिले पहिले चाहिँ नि अब नास्ताहरू केही हुँदैन थियो, अहिले पो चना आयो होइन, चाउचाउहरू आयो, अनि अब पैसा प्रशस्त भयो, जे मन लाग्यो त्यही खान्छु भन्दाखेरि आयो होइन। अनि पहिले पहिले अब न पैसा हुन्थ्यो पर्याप्त, न खानेकुरा किन्छु भनेर झट्ट किन्न पाइन्थ्यो। अब अहिले पो जे मन लाग्छ त्यही खान पनि पाइन्छ, जे ल्याउँछु भन्दा पनि त्यो ल्याउन पाइन्छ। अनि पहिले अब यो रहर गरेर चिउरा किनिन्थ्यो, चिउरा आफै घरमा कुटिन्थ्यो ओरिन्थ्यो होइन,
यत्रो धेरै खानु नि, यता दिनु।
अनि आफै उ गरिन्थ्यो। अनि टक्क चिउरा, अनि घरमै दही दुध प्रशस्त हुन्थ्यो, त्यही दही दुध। अनि अब खाजा के खाने भन्दाखेरि यही दही चिउरा कोला होइन, हो नि छोरी। यो चाहिँ बिहानको खाना अथवा बेलुका खाएको खाना भनेको यस्तै हो, सँगै बसेर खान पाइँदैन किनभने पसल छ नि त।
पसल छ स्टुडेन्ट।
हिजो बुढाले गनगन गरेको सुन्नुभयो नि, स्टुडेन्ट होइन, अनि पसल, अनि सबैजनाको आफ्नो व्यस्तता। ऐ बिस्तारै के गरेर खाएको त्यस्तो, हतार छैन हौ, टाइम छ त नानी, गाडी आइसक्यो होइन। त्यो मुखको हटा त म फोटो खिचिदिन्छु एउटा। साथीहरू सबजना अब सबजना खाइपी सकेर होइन, सबैजना सक्नुभयो। अब मेरो पालो, म एक्लै। अनि मैले चाहिँ दही चिउरा, ल 2082 सालको दही चिउरा खाएँ ल टक्क दही चिउरा खाएँ। ल साथीहरू हेर्नुहोस् न, लुगा फेरेँ आएर यस्तो गर्मी भयो है। गर्मी चाहिँ किन भयो भन्दाखेरि आज कथा व्यथा मेरो बेग्लै छ। आज कथा भनेको के भने यो मेरो किचनको भाँडाकुँडा चाहिँ यस्तै देख्नुहुन्छ होला। मेरो यो सबै यो के मोडुलर किचन हो कि, अनि यहाँको सबै मैले स्टिलनेस स्टिल लगाएको छ र पनि खिया लाग्छ भनेर डरले चाहिँ म बिहान मोलेको भाँडा सबै पानी के भन्छ पानी सुकेर मात्रै फन्क्याउँछु। अनि छोराछोरीलाई अराउने काम पनि हो आफै गर्दाखेरि। यस्तो गर्मी भएर म बोल्नै नसक्ने जस्तो भएको। अनि छोराछोरीलाई अराउँछु, बेला ढकेको हेर्नु न के भयो भने छोरीको टपरी गाँस्ने कथा हिजोदेखिको होइन, टपरी गाँस्नु पर्ने। अनि टपरी मम्मी हौ टपरी गाँस्ने टपरी गाँस्ने भन्छे। अब टपरी गाँस्ने भन्ने बित्तिकै म पऱ्यो आजकल अल्छिनी, किनभने हामी छेत्री बाहुनलाई त टपरी चाहिन्छ। अनि अल्छिनी मैले आजकल पत्ता ल्याएँ नि। अब हामी कस्तो भने गरौँ न त पत्ता, उहाँहरूले पनि दुःख गर्नुहुन्छ, ती किनेर लिएर आउँ गरौँ भनेर लिएर आएँ कि बाहिर बाहिर राम्रो पत्ता हुन्छ, भित्र सबै किराले खाएको के खाएको सबै पत्ताहरूमा होइन है, सबैले बेच्ने ठाउँमा होइन, कुनै कुनै ठाउँमा स्क्याम क्या। अब सबैलाई मैले गाली गरेँ होइन, तपाईँहरू परे हुनुहुन्छ कि हुनुहुन्न, मैले धेरै त्यस्तो परेँ क्या। बाहिर पत्ता राम्रो हुन्छ, पत्ता सालको पत्तामा है, टाँकेको पत्ता चाहिँ गाउँमै गएर खोजेर लिएर आयौँ। अनि म चाहिँ अहिले रेडिमेड टपरी चलाउँछु क्या, उहीँ मेसिनले बनाएको टपरी ल्याउँछु प्रायः प्रायः। अनि त्यसको लागि यति कुद्यौँ, अनि कुद्यौँ भन्दा पनि हिँडेरै सहजले आएको। तर यो चाहिँ गर्मी मेरो अब अनुहारमा त मेरो त यत्तिकै हो, गर्मी होस् कि जाडो होस् कि यत्तिकै पसिना आइरहेको छ। यहाँ हेर्नु न पसिना कति आउँछ, अनि किन नबिग्रियोस् होइन। मेरो जहिलेको कथा यही हो, अनुहार बिग्रियो बिग्रियो भन्छु नि, यही हो। यहाँ हेर्नु न, मुख धोएको होइन नि यो, फेरि यस्तै छ है। अनि आज धान दिवस कसरी मनाउनु भयो साथीहरू? मेरो चाहिँ यस्तै छ। बिहान तपाईँहरूले देखिहाल्नुभयो, मैले लास्टमा एकछिन एक्लै खाएँ होइन, कति खाएको मात्रै देखाउनु भनेर। अनि मुकब्याङ गरेकोमा मिठो मिठो कमेन्ट गरेको हुन्छ, धन्यवाद। तपाईँहरूको कमेन्टले नै जे होस् अलिकति उत्साह मिल्दो रहेछ होइन। अलिकति हजुरहरूले कमेन्ट मिठो मिठो गर्दाखेरि अझै गरौँ गरौँ जस्तो लाग्दो रहेछ क्या। अनि कति फनी कमेन्टहरू पनि आउँछ, कति राम्रो कमेन्ट पनि आउँछ, कति नराम्रो कमेन्ट पनि आउँछ, तर पनि it's okay, म त कमेन्टमा केही पनि भन्दिनँ। अनि ल हजुरहरू कमेन्ट गर्नु होला, राम्रो राम्रो कमेन्ट गर्नु होला, मिठो मिठो कमेन्ट गर्नु होला, त्यसले अलिकति हौसला पनि दिन्छ होइन। अनि अर्को कुरा के भने आज कति दिन, 13 गते भ्याएको, 13 14 आज 15। अनि मेरो दुर्से बेलाले चाहिँ बेबीलाई मैले आज दिनभरि म दोकानमै बस्नुपर्ने भएर मैले बेबीलाई तलै लिएर गएको थिएँ। बेबीको अपडेट चाहिँ यहाँ यस्तो छ है। बेबीलाई चाहिँ मैले यो ढाकीमा राखेर के गर्नु हौ, बच्चालाई दुधै दिँदैन साथीहरू, यहाँ हेर्नु न दुधै दिँदैन। अब यो छलबलाउनु थाल्यो, यहाँबाट झर्न सक्छ, यस्तो एक्टिभ छ कि। अनि बच्चालाई दुधै दिँदैन, अनि दुध नदिएपछि उसलाई अरू कोही चाहिएन, मैले भनिराखेको छु नि, उसलाई कोही चाहिएन। ऊ बिरामी भए पनि नबिरामी भए पनि म हुनु पर्यो अगाडि। अहिले दिनभरि तल गएर बसेको, म अघि आएँ बिचमा आएर माथिबाट बच्चा लिएर गएर तलै दुध खुवाउने ओर्ने सबै थोक तलै गरेको, अचम्म लागेर आउँछ हौ के हो यस्तो। अनि उसलाई चाहिँ भोक लागेको हो कि के हो, खाना पनि दिइराखेको छु र पनि खाएको छैन। यहाँ अब उसलाई रुँगेर ऊ फेरि कस्तो आरिस भने बच्चालाई माया गर भने ऊ रिसाउँछ। र अपडेट चाहिँ मेरो अपडेट यस्तो छ है साथीहरू। ल अब एकछिनमा भेटौँ साथीहरू। बेलाले लात्ताले पछाडिको लात्ता समातेन, यहाँ त समातिरहेको छु मैले, पछाडिको लात्ता मैले उसको खुट्टा पक्रिन नभ्याएको, यहाँ लात्ताले हिर्काएको हिर्काइ गर्छ, बच्चालाई प्वाक्क एक लाती दिइहाल्छ। अब मैले एक महिना कसरी पुर्याउनु नि यसलाई।
हान्यो भने
यहाँ लात्ताले हानेको है। अब बेलालाई नि म पिट्छु है, अहिले पिट्छु है म। बेबी छ त्यहाँ,
हामीलाई त
उता फर्किने लु, यता यता फर्किने, यता यता फर्किने लु, यता।
मतलब हाम्रो क्लासको लगे, तर लुगा ल्याउनु चाहिँ भनेको थिएँ हामीलाई होइन, तर हतार हतारमा मैले रुँगाउँदा।